कपिलवस्तुको मायादेवी गाउँपालिकामा अत्यन्तै दुखद घटना घटेको छ। शनिबारदेखि बेपत्ता 2 वर्षीय बालिकाको शव आज फेला परेको छ। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडीकी 2 वर्षीय बालिका मन्शा ओझा शनिबारदेखि बेपत्ता थिइन्। 48 घण्टा बेपत्ता भएपछि सोमबार बिहान मात्र उनी मृत अवस्थामा फेला परिन्। उनी मृत अवस्थामा फेला परेपछि उनको परिवार अहिले शोकमा डुबे। मायादेवी गाउँपालिका वडा नम्बर 1 को पकडीका स्थानीय अमित ओझाकी 2 वर्षीय छोरी बालिका मन्शा ओझा घर अगाडि खेल्दै गर्दा शनिबार बिहानदेखि हराएकी थिइन्। उनको परिवारका अनुसार उनी आफ्ना 5 वर्षीय दाईसँग खेल्न घरबाट बाहिर निस्किएकी थिइन्। आफ्ना दाजुसँग घरबाट बाहिर खेल्न बाहिर निस्केकी सानी बालिकाको सोमबार बिहान मर्थी खोलामा शव फेला परेको थियो, जसले उनको परिवार र पुरै गाउँमा शोकमग्नको अवस्था छ। उनको शव घरबाट करिब 3 किलोमिटर टाढा मायादेवी गाउँपालिका 1 र शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को सिमानामा पर्ने मर्थी खोलामा भेटिएको हो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी टोली पुगेको थियो भने शवलाई पोस्टमार्टमका लागि कपिलवस्तु अस्पताल तौलिहवा पठाइएको थियो। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको छ। अचानक यस्तो दुःखद घटना भएपछि मन्शा ओझा परिवारमा अहिले वज्रपात नै आइलागेको छ। परिवार एकदमै शोकमा छाएको छ भने गाउँमा समेत स्तब्धता छाएको छ। यो घटनाले सम्पूर्ण कपिलवस्तुमा शोक र चिन्ता फैलाएको छ। यति सानी बालिकाको यस्तो घटना कसरी घटेको होला? घटनाबारे थप जानकारी प्राप्त हुन साथ हामी तपाईँलाई अपडेट गराउने नै छौँ। बालिकाको धार्मिक परम्परा अनुसार सोमबार साँझ नै अन्त्येष्टि गरिएको छ।